लैजाऊ बाबा, यहाँ मोबाइल हेऱ्यो। खाना खा है। चामल पुऱ्याउनलाई।
दिउँसो त चित्त कुदिहाल्छ। दिउँसो त यहाँ त देखै पर्दैन। दिउँसोको जिम्मा जम्मै यिनको। उसको बिहानदेखि
करेन्ट दिनु।
पाँचवटा साइकल एकैचोटि हालेर लिएर हिँड्नु भर्खरकै। यो भर्खर दुइटा ल्याउने कति खबर उता दुइटा।
भाइको फेरि 14,250।
R V Z।
साहबको पैसा कति पठायो? कति तिर्नु थियो? 15 कि 20 लाख रे। यहाँ धोनी साबुन आछ। अनि भाइले 5 बोरा चामल लाग्दै हुनुहुन्छ, 2-3 बोरा लगिसक्नुभयो। पसल खोलाको हो कि?
V 7 सानो भी फेरि 7 अनि क्यापिटल टी अनि स्मल एन।
दुध त जम्मै फाटो आउँछ, त्यो उमाल्न बित्तिकै फाटो।
हो, दिनुहोस्।
चियापत्ती हाल्नु भएको छैन?
चियापत्ती हालेको छैन त, त्यो एकदम फाटो।
त्यो प्लास्टिकमै हालेर जस्तो छ त्यस्तै दिनु, हामी पैसा दिन्छौँ। त्यस्तै हो कि गर्मीमा हैरान हो यो दुध बेच्नु र। चाहिँ गाउँबाट आएको कोसेली हो, कोसेली फर्सी। तिमीलाई चाहिँ मुसाले रोडपट्टि बनाउन लगाइसक्यो है। जे राखे नि काटिदिन्छ, जे राखे नि काटिदिन्छ। त्यही माथि धानले के अरे एकछिन है अहिले है भनेर खाइदिन्छ। त्यही भएर तिमी रोडपट्टि हुन लाग्यो है। करोडपति भइसक्ने बेला हो यतिखेर, रोडपति हुन लाग्यो मुसाले। के गर्न लाग्यो बुढा? मुसा मार्न लागेको? मुसालाई गम थाप्न लागेको बुढा? ए बुढा,
आ बल्ल।
त्यो लटपट पारे भनेको नमान्ने।
हो।
बाबाले खाना पकाउन अल्छी लागेपछि यहाँले फलफुल खाँदै हुनुहुन्छ।
अँ त नि के मासु, बङ्गुरको मासु खाएर आहा।
अब घरमा खाना छैन, त्यही भएर यहाँ फलफुलले अघाउने रे। हाम्रो प्रिय बुढा, उहाँको नाम भविराज सन्त्याल हो।